स्वागतम शान्ति भुल्के फन पार्कमा। अनि यहाँ चाहिँ भुल्के सिमसारको डस्टबिन देख्न सक्नुहुन्छ। हेलो एभ्रिवान, नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ सन्चै छु अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू ब्लग चाहिँ मैले सुरु गरिसकेको छु। अनि आज म चाहिँ भुल्के सिमसारमा आएको छु। हेलो एभ्रिवान, नमस्ते। अनि तपाईहरुले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जङ्गल खुलेको आज 1 गतेदेखि चाहिँ जङ्गल खुलेको कारण चाहिँ यहाँ दाउराहरू बोकिरहनु भएको छ। यता देख्न सक्नुहुन्छ। पहिले पहिले चाहिँ हामी पनि यसरी नै दाउराहरू बोक्ने गर्थ्यौँ। यसरी जसरी यहाँ उहाँहरूले बोकिरहनु भएको छ नि, हामी पनि जङ्गल खुलेको थाहा पाउने बित्तिकै राति नै 4 बजे घरदेखि निस्केर हामी चाहिँ आउँथ्यौँ। पहिले पहिले हामीलाई पनि धेरै दुःख थियो। हामी पनि यसरी 4 बजे आउँथ्यौँ। जङ्गल खुलेको थाहा हुने बित्तिकै 4 बजेदेखि आएर केही नखाइकन आएर अनि यतिखेरै 12, 1, 2, कहिले त 4, 5 बजे चाहिँ घर गएर अनि खानाहरू खान्थ्यौँ। हो, यहाँ बाटो बाटोमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ दाउराहरू थुपारेको। यो पुस 1 गतेदेखि चाहिँ जङ्गल खुलेको रहेछ। जङ्गलदेखि दाउराहरू लिएर जानलाई मिल्छ नि त। यो पुस 1 गते जङ्गल खुलिसकेपछि चाहिँ अनि आज चाहिँ यहाँ जङ्गल खुलेको कारणले चाहिँ जङ्गलदेखि दाउराहरू लिएर गइरहनु भएको छ। यता पनि देख्न सक्नुहुन्छ। तर पहिले चाहिँ हामी चाहिँ नाम्लोमा बोक्ने गर्थ्यौँ, टाउकोमा चाहिँ बोकेर लान सकिँदैन नि त। यहाँ 2-3 किलोमिटर अझै यता यो छेउछेउतिर दाउरा पाएन भने माथि लेटाङ छेउतिर कानेपोखरी र लेटाङको बिचसम्म पुगेर दाउरा बोकेर आउनु पर्थ्यो। हामी चाहिँ हो त्यसरी बोक्ने गर्थ्यौँ। अहिले चाहिँ नजिकै नजिकै नै दाउराहरू पायो भने चाहिँ सजिलो हुन्छ। अब यो नजिकै पाएन भने त लेटाङ र कानेपोखरीको बिचसम्म पुगेर भए पनि दाउराहरू ल्याउनु पर्ने हुन्छ। त्यो भएर चाहिँ हामी चाहिँ धेरै गाह्रोसँगले दाउराहरू बोक्यौँ पहिले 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 चाहिँ। अहिले चाहिँ पर्दैन, ग्यासहरू आएदेखिको चाहिँ जङ्गलमा दाउराहरू लिन पनि आइएको छैन। अनि अब चाहिँ म कानेपोखरी आइपुग्न आँटेको छु। यो अगाडि देख्दै गर्नुभएको चाहिँ कानेपोखरी चोक रहेको छ। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ कानेपोखरी चोक हो। अब आज चाहिँ म पथरी बजारतिर जाँदैछु। अब यो म चाहिँ महेन्द्र राजमार्ग निस्किसकेको छु। अब चाहिँ यहाँदेखि चाहिँ यता चाहिँ धुलो नै धेरै क्या, यो बाटो बनाउँदै रहेछ अहिले चाहिँ, अनि त्यो भएर धुलोहरू नै ज्यादा धेरै नै आउँछ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बाटो बनिरहेको छ। यो महेन्द्र राजमार्ग चाहिँ अहिले धमाधम बाटो बनिरहेको नै छ। औ उता पनि बाटो बन्दैछ नि, उता पनि बाटो बन्दैछ। जम्मा दुई दुई लाइनको 6 लाइनको बाटो बन्दैछ अहिले चाहिँ। अब केही वर्षपछि चाहिँ बनिसक्छ होला। काम चाहिँ धमाधम चलिरहेको छ, जति सक्दो छिटो चाँडो गरिसकौँ भनेर। देख्न सक्नुहुन्छ यता पनि जङ्गलै जङ्गल छ, अनि त्यता पनि जङ्गलै जङ्गल। अस्ति नै चाहिँ एउटा बुढी आमाको चाहिँ यही जङ्गलमा चोरी भएछ, बसमै चोरी भएछ। रुँदै रुँदै हिँडिरहनु भएको थियो, मैले पनि भिडियो देखेको थिएँ। यही काने पोखरी जङ्गलमा बसमै यो नाकको फुली अनि नाकमा लाउने त्यो के भन्छ फुलीहरू चाहिँ चोरी भएछ। अनि तपाईँहरू पनि बसमा यदि यात्रा गर्दै हुनुहुन्छ भने या जङ्गलको बाटो यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ सावधानपूर्वक हिँड्नुहोला। तपाईँहरू पनि आफ्नो सामानहरू सुरक्षित साथ हिँड्नुहोला, आफ्नो सामानको ध्यान दिएर हिँड्नुहोला, किनभने आजभोलि धेरै नै मानिसहरू फटाहरू पनि निस्केका छन्। त्यो भएर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाटो निर्माण कार्य चलिरहेको नै छ। अब चाहिँ बाटो निर्माण कार्यहरू चाहिँ धमाधम धमाधम चलिरहि नै रहेको छ। अब केही वर्षपछि चाहिँ पुरा हुनेछ। अलिकति यो बिचमा चाहिँ छोड्नु भएको रहेछ, नभए अरूतिर त बाटो पुरा नै हुन आँटिसकेको छ। यदि तपाईँहरू पनि लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ बिस्तारै नआत्तिकन जानुहोला। अरूतिर भन्दाखेरि पनि यो इटरी विराटनगर धरानदेखिको बिर्ता मोडसम्म जाँदाखेरि चाहिँ तपाईँहरूले धेरै नै ध्यानपूर्वक हिँड्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ प्रतिस्पर्धा यो बसको ड्राइभरहरू जुन छ नि तिनीहरू चाहिँ धेरै पैसा कमाउनको लागि प्रतिस्पर्धामा हिँड्ने गर्दछन्। अनि ओभरट्याकहरू गर्दाखेरि चाहिँ अब जाने बाटो हुँदैन, अनि चाहिँ धेरै दुर्घटनाहरू हुने गर्दछ। त्यो भएर चाहिँ तपाईँहरू पनि जाँदाखेरि चाहिँ बिस्तारै सतर्क सावधानपूर्वक जानुहोला। अगाडि चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाटो निर्माण कार्य भट्टाभट चलिरहेको छ। म चाहिँ बिस्तारै पथरीसम्म जाँदैछु, पथरीसम्मको यात्रा हो मेरो चाहिँ। अनि पथरीमा चाहिँ के कस्तो रहेछ तपाईहरुलाई पनि म देखाउने नै छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। र अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाटो निर्माण कार्य चलिरहेको नै छ। यो चाहिँ अब ठुलो बाटो बन्दैछ यो महेन्द्र राजमार्ग चाहिँ। अनि यो जङ्गलको बिचमा चाहिँ के साह्रो जाडो भएको साथीहरू। उ त्यहाँ देख्न सक्नुहुन्छ बाँदर, मङ्की। यो ट्रकले चाहिँ फेरि अगाडि सुइँ जानु नि। यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ यहाँ पनि अब यो चाहिँ पुल भत्काउने क्रम चलिरहेको नै छ, भन्दा भटाभट बन्दैछ। अनि यता देख्न सक्नुहुन्छ यता पनि जङ्गलै जङ्गल। अब केही समयपछि चाहिँ यो रोड पनि पुरा, बाटो पनि पुरा बनिसक्नेछ। जहाँ जहाँ गहिरी गहिरी ठाउँ छ त्यहाँ त्यहाँ चाहिँ बाटो निर्माण सुरु गर्नु भएन रहेछ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मोरङ्गिया पुल, यहाँदेखि चाहिँ मोरङ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ अगाडि चाहिँ भर्खर भर्खरै स्कुल निर्माण भएको छ त्यहाँ चाहिँ पथरी छेउमा। अनि यहाँ चाहिँ बाटो निर्माण गर्नको लागि चाहिने सामग्रीहरू चाहिँ थुपारेर राख्नु भएको छ यहाँ चाहिँ। र यता पनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले, यहाँ चाहिँ स्कुल निर्माण भएको छ। यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ पुल साफ गरिरहनु भएको छ, यानि कि पानी सानीहरू आयो ओऱ्यो भने जाम नहोस् भनेर, नजमोस् भनेर चाहिँ त्यो दुलोहरू बनाएको चाहिँ टालिएको चाहिँ खोलिरहनु भएको छ, साफ गरिरहनु भएको छ भने। अनि यता चाहिँ मन्दिर रहेको छ। अब म चाहिँ पथरी पुग्नै आँटिसकेको छु, फाइनल्ली चाहिँ पुग्न आँटेको छु। उहाँ चाहिँ मामा चाहिँ चेक गरिरहनु भएको रहेछ। बिल बुक र लाइसेन्स त मैले बोकेको छु नि। यहाँ चाहिँ चेकिङ चलिरहेको छ।
चाहिँ बाटो निर्माण हुँदैछ। अनि उतातिर यता चाहिँ देख्न सक्नुहुन्छ, यता चाहिँ सबै जङ्गलै जङ्गल छ। मलाई त्यस्तो केही हतार छैन, बिस्तारैसँगले जान्छु। म चाहिँ पथरी चोक पनि आइपुग्न आँटेको छु। अनि म चाहिँ बिस्तारै जानेछु। अब एकैछिनपछि चाहिँ म पथरी बजार पनि पुग्नेछु। यस्तोमा चाहिँ बस्नु हुँदैन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरा बाटो निर्माण चलिरहेकै छ। यहाँ चाहिँ पुल थियो, पुल चाहिँ भत्काउनु भएको रहेछ। यहाँ चाहिँ रोक्न निषेध भनेर लेखिएको रहेछ। म चाहिँ बिस्तारै जानेछु। उहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ गोर्खा किचन। एउटा यहाँ चाहिँ देख्न सक्नुहुन्छ श्री शान्ति भुल्के सिमसार प्रवेशद्वार। अब चाहिँ म फाइनल्ली भुल्के सिमसार पुगिसकेको छु। यता चाहिँ बाटो देख्न सक्नुहुन्छ भने अब यहाँ चाहिँ अब टिकट काट्नुपर्ने हुन्छ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रवेश शुल्क 30 रुपियाँ भनेर, बोटिङको 50 रुपियाँ, रोटेपिङको पनि 50 रुपियाँ दरले लेखिएको छ। अनि यहाँदेखि चाहिँ अब 30 रुपियाँमा चाहिँ टिकट काटेर म प्रवेश गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ म हिँडिसकेको छु, प्रवेश गरिसकेको छु भित्र। यहाँ चाहिँ देख्न सक्नुहुन्छ फोटोहरू खिच्दै हुनुहुन्छ। अनि अब म चाहिँ यहाँ तपाईँहरूलाई के कस्तो छ भनेर सरसर्ती देखाउने छु। अनि भिडियोहरू हल्लियो भने चाहिँ त्यसको लागि म माफी चाहन्छु, किनभने मसँग डिम्बल छैन नि त, त्यो भएर चाहिँ भिडियोहरू हल्लियो भने त्यसको लागि माफी चाहन्छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरा परिवारै आएर यहाँ चाहिँ पिकनिक मनाइरहनु भएको छ। अनि यो ठाउँ चाहिँ सफाहरू चाहिँ धेरै नै सफाहरू रहेको छ। अनि यहाँ चाहिँ तपाईँहरू पिकनिक आउन सक्नुहुन्छ, पुरा फ्यामिलीसँग आएर शान्त वातावरणमा रमाइलो गरेर जान सक्नुहुनेछ। अनि यहाँ चाहिँ पोखरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पानी कम भएको कारणले चाहिँ बोटिङहरू राख्नु भएन रहेछ। बोटिङ खेलेको चाहिँ रु 50 रुपियाँ रे। अब म चाहिँ यो सरसर्ती जानेछु। यता चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सबैजनाहरू चाहिँ घुम्न ओर्न आउने ओर्ने गर्नुहुन्छ। अनि यहाँ चाहिँ भुल्के सिमसारको डस्टबिन देख्न सक्नुहुन्छ। यो चाहिँ यता चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ भुल्के सिमसार, यहाँ चाहिँ पोखरी रहेको छ। यहाँ पनि देख्न सक्नुहुन्छ डस्टबिन चाहिँ यसरी उल्टाएर राख्नुभएको रहेछ। अनि त्यहाँ अगाडि डोकोलाई नै डस्टबिन बनाएर राख्नुभएको रहेछ। यो पोखरीको पानी चाहिँ देख्न सक्नुहुन्छ, हरियो पानी रहेको छ। यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले भ्युज। सरसर्ती तपाईँहरूलाई म एक झरको सरै म बनाउने छु। अनि यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ नाउहरू खेल्नको लागि रहेको छ भने, अनि उभौली उधौली थान चाहिँ यहाँ रहेको छ। अनि यहाँ चाहिँ बाटो रहेको छ भने यहाँ चाहिँ उताको नआउनु भनेर चाहिँ यता यहाँ चाहिँ मन्दिर रहेको छ। यहाँ चाहिँ मन्दिर रहेको छ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ खेल्नको लागि चाहिँ नाउहरू। यहाँ चाहिँ ट्रेनहरू पनि रहेको छ। अनि यहाँ चाहिँ नेपालको झन्डाहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मोटु पत्लुहरू। स्वागत छ शान्ति बुल्के थान पार्कमा। यहाँ चाहिँ मन्दिर रहेको छ, देख्न सक्नुहुन्छ। सबभन्दा गाह्रो चाहिँ पेन्टिङ गर्नु होला है अङ्कल? सबै यो तपाईँले नै बनाउनु भएको पेन्टिङ जति? तपाईँ त खतरा आर्टिस्ट हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ बस्नको लागि फलैँचाहरू रहेको छ भने यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गार्डनहरू। उहाँ चाहिँ फ्यामिली सहित पिकनिक आएर मनाउँदै हुनुहुन्छ, डान्स गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ वरिपरि सबैतिर। अनि यता यतातिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एक्सर्साइजको लागि